सकेर फेरि सुकाएर यसलाई झार्नुपर्ने हुन्छ।
होस् न नानी, त्यो त्यसैलाई नि खानुपर्छ।
र एकचोटि यसरी कुटिसकेको त्यहाँ लगेर थुपार्ने गरिन्छ, किनकि घाम मजाले लागेको भए त एकचोटि कुट्दैमा सबै झरिहाल्थ्यो। र कुटिसकेपछि त्यसरी दाल कुटिसकेपछि त्यो चाहिँ फेरि कुट्ने बाँकी रहेको छ। यो चाहिँ कुटिसकेको दाल रहेको छ। हेलो साथीहरू, फेरि पनि मेरो ब्लगमा स्वागत छ तपाईँहरूलाई। र अहिले ब्लगको सुरुवात भइरहेको छ दिउँसोको 12 बजी। र अहिले चाहिँ हाम्रो ठाउँमा पानी पर्न लागिरहेछ। डाँडाकाँडामा देख्न सक्नुहुन्छ कालो कुहिरो एकट्ठा भएर थुप्रिरहेको छ र अलिअलि घाम लागिरहेछ। र यो घाम लागेको बेला हामीहरूले यहाँ दाल कुट्नको लागि हामीहरू यहाँ खलामा आएको छौँ, मम्मी र म। यो दाल चाहिँ पानी पऱ्यो भने कुट्नको लागि अप्ठ्यारो हुन्छ, अलिअलि घाम लाग्दैखेरि कुट्यो भने मजाले झर्छ र दाल पनि मिठो हुन्छ। पानी परेर दाल कुटिसकेपछि दालको टेस्ट हराउँछ, त्यस्तो मिठो हुँदैन र दाल पनि त्यस्तो मजाले झर्दैन। र यो खलामा चाहिँ यो डिलडिलमा जुन दाल रहेको थियो यहाँको त टिपेको छैन, ऊ पल्लो छेउको परको गराएको डिलडिलमा रोपेको दाल टिपेर ल्याएर यसरी यहाँ सुकाउने गरिन्छ र 2-3 दिन सुकाएपछि कुट्ने गरिन्छ। र यो चाहिँ यसलाई चाहिँ हामीहरू कुन्यु भनेर भन्ने गर्छौँ। यो चाहिँ धान पछारेर यसरी राख्ने गरिन्छ र 1-2 दिनमा दाइँ गर्ने गरिन्छ। हिजो पानी पर्छ भनेर त्यहाँ पाल ल्याएर एउटा कुन्युलाई छोपेको थियो। यो कुन्युलाई चाहिँ माथि त्यो कुन्युको छत लगाएको भएको कारणले यसलाई चाहिँ छोपेको छैन र त्यसलाई चाहिँ छोपेको थियो। र त्यो हरियो पालले चाहिँ यो एकट्ठा बनाएर यसको थुप्रो बनाएर यहाँ छोपेको थियो, किनकि हिजो बेलुका मजाले पानी पऱ्यो, नछोपेको भए त सबै दाल भिज्ने रहेछ र हामीहरूले छोपेर हिजो चाहिँ ठिकै गऱ्यौँ जस्तो लाग्छ। र पानी नपरेको निकै भएको थियो र पानी पर्न आज पनि सायद पानी पर्छ होला, किनकि डाँडा काँडामा एकट्ठा भएर कालो कुहिरो यतातिर थुप्रिरहेको छ, कालो कुहिरो थुप्रिरहेको छ, सायद फेरि पनि पानी पर्छ होला। र फेरि पनि पानी पर्न लागिरहेछ, कालो कालो भएर आयो र हामीहरू छिटो छिटो कुट्दैछौँ। अझै कुट्नको लागि निकै बाँकी रहेको छ, यहाँ पनि रहेको छ र यो फेरि कुट्नुपर्ने हुन्छ। अब यो मजाले कुटिसकेपछि घाम लागेको भए त झर्थ्यो, तर घाम नलागेको कारणले यसलाई फेरि कुट्नुपर्ने हुन्छ। र एकचोटि यो सबै कुटिसकेपछि फेरि 2-3 दिन सुकाएर यसलाई फेरि कुट्नुपर्ने हुन्छ। र त्यति गरिसकेपछि मात्र यो मजाले झर्छ र यो बाँकी रहेको चाहिँ माथि गाईलाई लगेर बाख्रालाई लगेर जाडोमा खुवाउने गरिन्छ।
कहिले त खोइ त।
यो यसरी कुटिसकेपछि फेरि यसलाई सुकाउनु पर्छ, किनकि अहिले मजाले झर्दैन, पानी परेको छ, घाम लागेको छैन। घाम नलागेको कारणले यसलाई कुटिसकेर फेरि सुकाएर यसलाई झार्नुपर्ने हुन्छ।
होस् न नानी, त्यो त्यसैलाई नि खानुपर्छ।
र एकचोटि यसरी कुटिसकेको त्यहाँ लगेर थुपार्ने गरिन्छ, किनकि घाम मजाले लागेको भए त एकचोटि कुट्दैमा सबै झरिहाल्थ्यो। अहिले पानी पर्न लागेको छ र पानी पर्न लागेपछि घाम लागेको छैन र कुटेर एकचोटि कुटेर त्यहाँ लगेर राख्ने गरिन्छ र त्यसलाई फेरि सुकाएर फेरि कुट्ने गरिन्छ 2-3 दिन पछाडि। र घाम लागिसकेपछि त्यसलाई फेरि सुकाइन्छ अनि 2-3 दिन पछाडि कुट्ने गरिन्छ मजाले सुकेपछि। र यता कुट्ने बाँकी रहेको छ र यसलाई पनि कुटेर त्यसरी लगेर एक ठाउँमा थुपार्ने गरिन्छ। र रको दाल चाहिँ यसरी मुनि झर्ने गर्छ। यो चाहिँ कुटिसकेको दाल रहेको छ, खाँदाखेरि एकदमै मिठो। दाल चाहिँ यस्तै हुन्छ, दाना ठिकठिकै फलिरहेछ, खासै ठुलो पनि छैन। घाम नलागे पनि यस्तो काम गर्दाखेरि तिर्खा लाग्छ र तिर्खा लागेपछि हामीहरूले सुन्तला ल्याएर सुन्तला खाँदैछौँ। मम्मी त्यहाँ खाँदै हुन्छ, म यहाँ भिडियो खिच्दैछु र म पनि खानेछु अब। र घाम चाहिँ लागेको छैन, घाम लाग्दा त काम गर्दा धेरै नै गर्मी हुन्छ, काम नगर्दा चाहिँ निकै जाडो रहेको छ।
काम गर्दा गर्मी भएको कारणले हामीहरू सुन्तला ल्याएर सुन्तला खाँदैछौँ। र कुटिसकेपछि त्यसरी दाल कुटिसकेपछि त्यो चाहिँ फेरि कुट्नै बाँकी रहेको छ। यो चाहिँ कुटिसकेको दाल रहेको छ। र कुटिसकेपछि यसरी अलिअलि निफनेर घरमा लाने गरिन्छ, किनकि यो सबै लग्यो भने घरमा धुलो हुन्छ, यो सबै ननिफनी लग्यो भने घरमा धुलो हुन्छ। र अलिअलि यसरी निफनेर घरमा लग्ने गरिन्छ। र यसलाई भिजाएर छान्नुपर्छ होइन, हो पानीमा भिजाएर पखाल्ने गरिन्छ अनि सुकाएर अनि यसलाई स्टोर गर्ने गरिन्छ र चाहिएको बेलामा खाने गरिन्छ। र निफनेर यसरी यसलाई घरमा लगेर राख्ने गरिन्छ। स्टोर गरिसकेपछि यो नयाँ दालसँग भात खानुको यस्तो टेस्टै बेग्लै हुन्छ।
आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि मन परेमा लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला।